खत्रीले एक वर्ष अघि मात्र इजरायली हाइटेक प्रविधिको टनेल घर तथा थोपा सिंचाई प्रविधिबाट तरकारी खेती गर्दै आएका छन्। मेहनती किसान खत्रीले ठूला दुई र साना दुई गरी उक्त प्रविधिका 4 प्लास्टिकका घरमा टमाटर, सिमी बोडी, खुर्सानी तथा साग उत्पादन गर्दै आएका हुन्।
उत्पादनमा वृद्धि हुन्छ। अब बाँस र यो भनेपछि अब मैले एकचोटि बनाएपछि मेरो पालालाई भयो नि त, अब फेरि फेरि चाहिँ यो यसलाई बनाउनु परेन मैले। बाँसको के हुन्छ तपाईँ 2 वर्षमै त्यो बाँसको ढलिदिन्छ, फेरि बनाउनु पर्यो, त्यो झन्झट हुन्छ। सस्तो त ऊ छ होइन, स्थानीय स्रोत र साधनको प्रयोग गरेर उसबाट बढी आम्दानी ल्याउन सकिन्छ र अलिकति टिकाउ र आनन्दसित यहाँभित्र खेती गर्दा पनि आनन्द आउँछ क्या भित्र, त्यो देख्न पनि यताउता गर्दाखेरि।
उत्पादित तरकारी स्थानीय गलकोट बजार, बागलुङ बजार, त्यसैगरी खरबङ बजारमा खपत हुने र बजारको कुनै समस्या नभएको किसान खत्रीको भनाइ छ। उनले थोपा सिंचाईको लागि पानी पर्याप्त आवश्यक हुने र हिउँदको समयमा खोलाबाट शून्य शक्ति वर्षा पम्पको प्रयोगबाट थोपा सिंचाई गर्दै आएको बताएका छन्।